अभिभावक सङ्घको अध्यक्ष र यस कार्यक्रमका अध्यक्षज्यू, त्यसै गरी बुढानीलकण्ठ नगरपालिकाका उपमेयरज्यू र त्यसै गरी शिक्षा महाशाखाका प्रमुखज्यू, स्रोत व्यक्ति हाम्रो बाबुराम सर लगायत यहाँ हाम्रो शिक्षा समितिका सम्पूर्ण सदस्यज्यूहरू र त्यसै गरी हाम्रा यस स्कुलका प्रज्यू, सञ्चालक समितिका सम्पूर्ण पदाधिकारीज्यूहरू र त्यसै गरी शिक्षक शिक्षिका साथीहरू, कर्मचारी मित्रहरू र हाम्रा पत्रकार साथीहरू र यहाँ उपस्थित हुनुभएका अभिभावकज्यू र प्यारा साना साना भाइ बहिनीहरू, सबैमा मेरो अभिवादन नमस्कार भन्न चाहे। अहिले बुढानीलकण्ठ नगरपालिका तपाईहरुलाई थाहा छ, मैले भनिरहनु पर्दैन। यो बुढानीलकण्ठ नगरपालिका शिक्षाको विषयमा 753वटा पालिकामध्ये पहिलो नगरपालिका बुढानीलकण्ठ नगरपालिका हो। यो कुरो तपाईहरुले अस्ति एससीको उत्तीर्ण एससीको रिजल्ट सुनेपछि तपाईहरुलाई थाहा छ। हाम्रो बुढानीलकण्ठ नगरपालिकामा करिब करिब 88जना विद्यार्थीहरूले जिपिए 4 लिएर आउनु भएको छ। हामीले भनेका थियौँ 100 विद्यार्थीले ल्याउनुपर्छ भन्ने थियो, अलिकति पुगेन र अर्को वर्ष अझ त्योभन्दा माथि जान्छ भन्ने विषयमा पनि मैले यहाँहरूसँग कुरा आग्रह गर्न चाहेँ। मैले अहिले यहाँ यो हाम्रो बुढानीलकण्ठ माविका सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरू यहाँ उपस्थित हुनुहुन्छ। अहिले मैले यो स्कुलमा पहिला आएदेखि भनेको थिएँ, तपाईँहरूले करिब जिपिए 4 लिएर आउनुभयो भने स्कुललाई 5 लाख, विद्यार्थीलाई 1 लाख भनेर मैले पहिला आउने बित्तिकै यस स्कुलमा भनेको थिएँ, तर आजसँग आउन सकेका छैन। आगामी दिनमा जिपिए 4 लिएर आउनका लागि यो विद्यालय ल्याउँछ भन्ने आशामा म आफू पनि छु। त्यसले गर्दाखेरि मैले यहाँसँग यो आग्रह गर्न चाहेँ। र अर्को कुरा तपाईँहरूलाई म के आग्रह गर्न चाहन्छु भनेर भन्दाखेरि बुढानीलकण्ठ नगरपालिका शिक्षामा मात्र होइन, स्वास्थ्यमा पनि धेरै अगाडि बढेको छ। भौतिक पूर्वाधारका कुराहरू मैले तपाईँहरूको बिचमा गर्नु पर्दैन, यहाँहरूलाई थाहा छ। यहाँहरूको टोलमा यहाँहरू हिँड्ने बाटाहरू, यहाँहरूले यहाँको ढलको व्यवस्था कस्तो छ भन्ने विषयमा यहाँहरूले बुझिरहनु भएको छ र देखिरहनु भएको छ। बुढानीलकण्ठ नगरपालिकाले गर्नै नसकेको काम चाहिँ नि एउटा काम छ, त्यो खानेपानीको समस्या समाधान गर्न सकिएन। खानेपानीको समस्या समाधान गराउनका लागि माथि मोहन पोखरी मुनितिर ट्याङ्की बनाउन खोज्दाखेरि बुढानीलकण्ठ नगरपालिकाले ट्याङ्की बनाउन त्यहाँ सहमति हुन सकेन र बनाउन सकेन। यो कुरा पनि म यहाँहरूलाई जानकारी गराउन चाहन्छु। किन भनेर भन्दाखेरि यत्रो 5 लाख नागरिकहरू यहाँ बस्नुहुन्छ, 5 लाख नागरिकहरू बसेको पानी कति चाहिन्छ होला। सबैभन्दा हाम्रो प्यारो जीवन बचाउनका लागि सबैभन्दा सहयोगी के हो भनेर खानेपानी नै हो। तपाईँ जेसुकै गर्दाखेरि पनि खानेपानी युज गर्नुपर्छ, पानीहरू युज गर्नुपर्छ। तपाईँहरूको सफा कपडा बन्न, सफा बन्नका लागि पनि पानी नै चाहिन्छ। त्यसले गर्दाखेरि पनि म यहाँहरूसँग अब यसको विकल्प के हुन्छ भन्ने विषयमा मैले अगाडिदेखि यो सोचिराखेँ, अब सोचिराखेको छु र के गर्ने भन्ने विषयमा यसको अलिक समस्या समाधान गराउनका लागि सम्पूर्ण आम नगरवासी दाजुभाइ तथा दिदीबहिनीहरूमा सबैमा मैले अनुरोध पनि गर्न चाहेँ। तपाईँहरूलाई थाहा छ, यो बुढानीलकण्ठ नगरपालिका अहिले स्वास्थ्यको विषयमा हेर्ने हो भने अहिले बुढानीलकण्ठ नगरपालिकाले 3-4वटा कार्यक्रमहरू स्वास्थ्यको लागि अगाडि बढाएको छ। म तपाईँहरूसँग के आग्रह गर्न चाहेँ भनेर भन्दाखेरि अहिले तपाईँहरूको मतदाता नामावली जोसँग छ त्यसले 4वटा स्वास्थ्यका सुविधाहरू पाउन सक्छ। यदि तपाईँहरूसँग मतदाता नामावली छैन भने अहिले मतदाता नामावली समावेश गराउने कुराहरू अगाडि बढिरहेका छ। मतदाता नामावली समावेश गराउनका लागि पहिलाको जस्तो दुःख छैन। पहिला तपाईँहरू करिब करिब यही स्कुलमा मतदाता नामावली भर्नका लागि यही उपस्थित हुनुहुन्थ्यो, त अहिले गर्नु पर्दैन। जिल्ला प्रशासन जानु पर्थ्यो, अहिले जानु पर्दैन। तपाईँहरूको घरबाटै अनलाइन सुविधाबाटै अहिले मतदाता नामावली भर्न सक्नुहुन्छ र मतदाता नामावली तपाईँहरूले पाउन सक्नुहुन्छ र नगरपालिकाको सुविधा, स्वास्थ्यको सुविधा तपाईँले लिन सक्नुहुन्छ। यदि तपाईँको मतदाता परिचय पत्र भएन भने तपाईँले स्वास्थ्यको सुविधाहरू लिन सक्ने सम्भावना छैन। त्यसले गर्दाखेरि पनि मतदाता नामावलीमा समावेश हुनका लागि, मतदाता नामावली तयार गर्नका लागि मैले सबैसँग आग्रह गर्न पनि चाहेँ। अर्को कुरा, अभिभावकहरूसँग के आग्रह गर्न चाहन्छु भनेर भन्दाखेरि तपाईँको विद्यार्थी र तपाईँका छोराछोरीहरूले कतिको पढिरहनु भएको छ भन्ने विषयमा स्कुलका टिचरहरू र यहाँहरूको बिचमा करिब करिब मेरो छोरो राम्रो बनाउने हो भने तपाईँले महिनाको एकपटक आएर यहाँको शिक्षकहरूसँग मेरो बच्चाको स्थिति के छ, मेरो बच्चाले कस्तो पढ्दैछ भन्ने विषयमा यहाँले बुझ्न सक्नुहुन्छ र बुझ्नु पनि पर्छ भन्ने विषयमा मैले यहाँसँग यो आग्रह पनि गर्न चाहेँ। अर्को कुरा, तपाईँहरूलाई अहिले थाहा छ यो देशको अवस्था र देशको स्थितिबारे मैले तपाईँहरूलाई भनिरहनु पर्दैन। अहिले सबैको हातमा सबैसँग मोबाइल छ, यहाँहरूले देखिरहनु भएको छ। यो देश बनाउने अरू होइन, यो देश बनाउने हामी नै हो। यो देश बन्यो, राम्रो बन्यो भने यसको सुविधा कसले पाउने? हामीहरूले नै पाउने हो। त्यसले गर्दाखेरि पनि यो देश राम्रो बनाउनका लागि, यो देश समृद्ध बनाउनका लागि म यहाँहरूसँग यो आग्रह पनि गर्न चाहेँ। यहाँहरूलाई थाहा छ, मैले धेरै लामो बोल्नु पर्दैन, किन भनेर भन्दाखेरि धेरै कुराहरू हाम्रो बुढानीलकण्ठ नगरपालिकाको उपप्रमुखज्यूले पनि तपाईँहरूको बिचमा राख्नु भएको छ। त्यसले गर्दाखेरि यो ऐतिहासिक बुढानीलकण्ठ विष्णु भगवानले बसोबास गरेको ठाउँ, शान्तिको प्रतीक बुद्ध जन्मेको देश, दुवै भगवानले यहाँलाई समृद्ध बनाउनुहुन्छ, स्वस्थ राख्नुहुन्छ र शान्ति बनाउनुहुन्छ भन्ने शुभकामना व्यक्त गर्दै मेरा आफ्ना भनाइहरू यो टुङ्गाउँदै यहाँहरूसँग बिदा हुन्छु। धन्यवाद, नमस्कार।